चुनावी सरगर्मीले तातिएको कास्कीको क्षेत्र नम्बर 2 मा यसपटक रोचक प्रतिस्पर्धा हुने देखिएको छ। कास्कीमा एमालेको गढ मानिने क्षेत्र भएकाले पनि अन्य दलहरू त्यो विरासत भत्काउन जोडतोडले लागेको देखिन्छ। यो क्षेत्रमा एमाले पहिला कृष्ण थापालाई टिकट दिए पनि उम्मेदवारी दर्ताको दिन रश्मि आचार्यलाई टिकट थमायो। उता कंग्रेसका लागि निकै योगदान दिएका र मृत्युको मुखबाट फर्किएर आएका माधव प्रसाद बास्तोला चुनावी मैदानमा छन्। त्यस्तै सभापति रवि लामिछाने निकट मानिने उत्तम पौडेललाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनाइएको छ भने रासोपाबाटै अलग भएको कुलमानको पार्टी उज्यालो नेपालबाट कुशल गुरुङ मैदानमा उत्रिएका छन्। सबै उम्मेद्वारहरूका आआफ्ना स्थानीय एजेन्डा भए पनि राष्ट्रिय मुद्दाहरूलाई समेत उनीहरूले चुनावी एजेन्डाका रूपमा मतदाता समूह प्रस्तुत गरिरहेका छन्। संविधान संशोधन सहित शिक्षा नीति, स्वास्थ्य नीति, परराष्ट्र नीति लगायत कानून निर्माण तथा संशोधन गर्नका लागि भन्दै उनीहरू मतदाता समक्ष पुगेका हुन्।
सुशासन र भ्रष्टाचार मुक्त यो मुलुक बनाउनु पर्छ भन्ने छ। यसैको असन्तुष्टि हो, हाम्रो युवाहरूको असन्तुष्टि, यहाँका नागरिकको असन्तुष्टि, यहाँका चाहिँ बौद्धिक हरेक व्यवसायका मान्छेहरूको असन्तुष्टि, भ्रष्टाचार आमूल रूपमा चाहिँ त्यसलाई निरूपण गर्नुपर्छ र चाहिँ एउटा नयाँ सुशासन, देशमा सुशासन कायम गर्नुपर्छ भन्ने यो चाहिँ कुरालाई हामीले चाहिँ अगाडि लैजान्छौँ।
त्यति बेला उठाएको सुशासनको विषय र भ्रष्टाचार नियन्त्रणको विषय छ नि, आज देशको एउटा मेजर समस्या भ्रष्टाचार हो। भ्रष्टाचार नियन्त्रण हुनैपर्छ। यहाँबाट निर्वाचित भएर गइसके पछाडि त्यो अनुसारको कानुन बनाउन र त्यसलाई कार्यान्वयन गर्नको निम्ति म जोरदार ढङ्गले लाग्छु। पहिलो कुरा त्यो आवाज, नव पुस्ताले उठाएको आवाजलाई सम्बोधन गर्न लाग्ने मेरो पहिलो जिम्मेवारी हुन्छ।
नयाँ भनिएको रासपा उम्मेद्वार भने पुराना दलहरूको अस्तित्व नै मेटिने गरी जित निकाल्ने दावी गर्दा कतिपय उम्मेद्वारहरू त यो निर्वाचन मार्फत आफू आबद्ध दललाई भरपर्दो बलियो राजनैतिक शक्तिको रूपमा स्थापित गर्ने लक्ष्यका साथ चुनावी मैदानमा होमिएका छन्।
कास्कीमा अन्य दलहरूको अस्तित्व समेत मेटिने गरी जित्छौँ हामी, ढुक्क हुनुहोस् तपाईँहरू। कुनै दलले हामी थियौँ भन्ने कुरा चाहिँ उनीहरूले सोच्लान् होइन, छौँ अथवा हुन्छौँ भन्ने कहिले पनि सोच्दैनन्। अहिले पनि उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिरहेछ, मुटुमा तपाईँको घन्टी बजिरहेछ। त्यो कारणले गर्दाखेरि भन्दै गर्दाखेरि उस्तै पऱ्यो भने त्यहाँ चाहिँ आफ्नो दलको झन्डै छैन अहिले, होइन, कुनै दलको झन्डा पनि छैन, कुनै दलको समर्थक पनि छैनन्। अहिले सबैजना मनबाट, मस्तिष्कबाट र सबै ठाउँबाट चाहिँ घन्टीमय बनाएको छ। कास्की चाहिँ हामी किल्ला बनाउँछौँ।
अहिले राजनीति सामान्य दिशामा अगाडि बढिरहेको छैन, असामान्य परिस्थिति हो। यो परिस्थितिमा पनि कास्कीका जनताहरूले परिवर्तनको पक्षमा, वामपन्थी एकताको पक्षमा, प्रजातान्त्रिक शक्तिहरूसँगको सहकार्यको पक्षमा र पछिल्लो जेनजी आन्दोलन, नवयुवाहरूको आन्दोलनमा व्यक्त भएको भावनालाई सम्बोधन गर्ने गरेर हामी अगाडि बढ्छौँ र जनताले हामीलाई त्यो जिम्मेवारी दिन्छ भन्ने हामीलाई विश्वास छ।
कास्की क्षेत्र नम्बर 2 विगतमा लामो समयदेखि नेकपा एमाले जित्दै आएको क्षेत्र हो। पूर्व मन्त्री रविन्द्र अधिकारी पछि उहाँकी धर्मपत्नी विद्या भट्टराईले जित हासिल गर्दै आएको यो क्षेत्रमा कुल 17 उम्मेद्वारहरूमध्ये 12 जना राजनीतिक दलका तर्फबाट र 5 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। इमेज समाचारका लागि पोखराबाट विजय नेपालीको रिपोर्ट।